Hello everyone, welcome back to my channel. अनि आज चाहिँ हामी घुम्न जान लागेको को भन्दाखेरि यहाँ हुनुहुन्छ महानुभाव एकजना, अनि हाम्रो स्पेसल गेस्ट हुनुहुन्छ नानी।
म एकजना, अरू त रेडी हुँदै हुनुहुन्छ।
त चाहिँ स्पेसल होइन ल, यता हुनुहुन्छ। हेलो हेलो the, काठमाडौँबाट यहाँ गाउँ आइसक्नु भएको छ, त्यो पनि
Hello, hello everyone.
दिदीको फर्स्ट टाइम हो पूर्व।
मेरो बिहेको लागि।
यस,
गाउँ पनि फर्स्ट टाइम, पूर्व पनि फर्स्ट टाइम। अनि हामी चाहिँ यहाँ सबैजना रेडी हुँदैछौँ। अब यसले किन यो के खाइरहेछ यसले, हुन त यसले बाहिर भएर खासै केही खाँदैन, त्यही भएर नि हुनसक्छ।
तयारी हो।
अहिलेको लागि चाहिँ हामी रेडी हुँदैछौँ। अनि रेडी भएर हामीले चाहिँ यहाँबाट, हामीले चाहिँ होइन, हामी चाहिँ यहाँबाट निस्किन्छौँ। कहाँ भन्दाखेरि लगभग हामी खुडी, नुनछरी खुडी नै जान्छौँ होला।
दिदी अरूलाई सपोर्ट गरिदिउँ,
Vlogger मेरो भ्लगमा आउनु पाउँदैन।
यता यता पुरा क्युरियस हुनुहुन्छ हजुर, के भन्नु लागेको भाइ?
हामी चौतारादेखि
कुन बाटो राम्रो लाग्यो तिमीलाई?
त्यतिखेर ग्राभल माटोहरू झारा रहेछ।
चौताराको बाटो हिँड्यौ तिमी हिजो? ल ल ल, ओके।
पुरै चाहिँ
हामी चाहिँ जान लागेको अब
बस्नुहुन्छ होला नि होइन भावना दिदी?
एकदम अर्ग्यानिक भ्लग दिनुपर्छ दिदी, अब यहाँ बसिन्छ।
अर्ग्यानिक। ल सबैजना आउनुहोस्। भावना दी अगाडि बस्नु,
उताबाट छिर्न अनि यहीँ
एकजना को यहाँ अगाडि आउन।
भावना दी अगाडि खिच्दै हिँड्नुहुन्छ। म त यस्तै त छु त।
सो हेलो गाइस, नमस्ते फेरि पनि पुष्पाको च्यानलमा। अनि आज चाहिँ हामी जाँदैछौँ, I don't know कता जाँदैछौँ भनेर, अनि कारे खुडी भन्ने ठाउँ जाँदैछौँ।
खुडी खुडी
अनि आफ्टर लङ टाइम पछि मलाई चाहिँ पुष्पाको भ्लगमा देख्नुभयो, ए ब्राइट टिभीमा देखिहाल्नु भयो।
ए
आज चाहिँ हामी सब दिदी बहिनी मिलेर
म चाहिँ अल्छीले यहाँ बसिरहेको छु भ्लग नगरी।
भ्लग गर्ने मान्छे चाहिँ बिचमा हो आनन्दले।
के साह्रो नानी टल्केको, म चाहिँ कालो।
होइन, नानी टिक्क टल्केको छ, तपाईँ र म चाहिँ पछाडि हेरौँ न, जेब्रा क्रस,
आमामामा, what is this? अन्त छेउछेउमा चाहिँ कालो जेब्रा क्रस हो।
Zebra cross.
अनि हामी चाहिँ अब पुष्पालाई आज अन्तिम गराइदिनेवाला छौँ बिहेभन्दा पहिला।
त्यसपछि त भेनाको घरमा
त्यसको मौकामा म पनि चौका हान्दैछु पाइहाल्छु भनेर। अनि पुष्पाले चाहिँ भ्लग गर्न बिर्सेको बिर्सेको गर्ने भनेर चाहिँ मैले हाइज्याक हानेको उसको भ्लग। अनि उसको गाउँ चाहिँ कस्तो राम्रो लाग्यो मलाई, एकदमै प्रिटी त नभनौँ, एकदमै राम्रो छ, लाइक हुन्छ नि एकदम सुन्दर, अर्ग्यानिक, हरियाली एकदमै। म तपाईँलाई ब्याक क्यामेरा गरेर देखाउँछु।
गाउँको पुरा घरहरू पनि देखाउनु न दिदी, कस्तो घर चाहिँ राम्रो चाहिँ छैन है फेरि भनेर लास्टमा चाहिँ
घरहरू पनि यस्तो राम्रो राम्रो छ। अनि आज बिहान बिहान मैले के भन्छ भने के अरे कोकोनट पनि खाएको, I mean नरिवल खाएको बिहान बिहान घरमै फलेको, एकदम मिठो त्यो पनि। म तपाईँलाई ब्याक क्यामेरा गरेर देखाउँछु। तपाईँहरू के भन्नु छ?
हामी तपाईँ इन्जोय गर्नु होला भन्न चाहन्छु, हाम्रो गाउँ इन्जोय गर्नु होला भन्न
नथिङ।
हस्, धन्यवाद।
चाहन्छु।
चाहिँ पहाड पनि छ। Let's hope आज चाहिँ पानी नपरोस्, किनभने I want to see everything. त्यही भएर यहाँ चाहिँ मेरो भाइ छ,
भाइ चाहिँ हामीलाई ड्राइभ गराउँदैछ,
भाइले चाहिँ हामीलाई पुरा घुमाउँदैछ।
म चाहिँ ड्राइभर पुऱ्याउने मान्छे।
ड्राइभर त नभनौँ है,
हाम्रो लागि चाहिँ
त्यस्तो चाहिँ होइन है भनेर।
नभने हाम्रो रक्षक भन्छ कि के भन्छ नेपाली नि आएन।
रक्षकै हो।
रक्षक, रक्षक
त्यो खतरा बाटोमा पुरा ड्राइभ गर्दैछ मेरो भाइले। यतिको स्किल हुनु पर्यो है, कसैको छोरी खाली छ भने
ला
भ्याकेन्सी पनि हो।
यतिको सपोर्ट चाहिँ चाहिएको थियो।
चाहिएको थियो अरे, चाहिरहेकै थियो कि क्या भनेर
ट्याक्कै मनकै कुरा हो दादा, ट्याक्कै।
मैले भन्न सकिरहेको थिइनँ भनेर।
कस्तो ह्यान्डसम छ
अनाउन्समेन्ट राम्रो भएछ।
यस्तो। तपाईँहरूलाई यस्तो खोला नाला पनि फ्रीमा घुम्न पाउनुहुन्छ।
ला त्यसको त के हो, कत्रो हो। ला के छड्काएको छ त, आफै मिलाउनु भयो।
के हो यो?
ए कान्छा पो रहेछ त।
धन्यवाद।
कान्छा अनि सोल्टी
हेर्नु साथीहरू, अब
ए
माइला दाजुको सालो केटो।
मेरो भाइसँग बिहे गरेपछि त तपाईँहरू यस्तो खोला नाला फ्रीमै घुम्नु पाउनुहुन्छ, पैसा तिर्नु पर्दैन।
ए
हेर्नु खोलाहरू, के हो खोलै पो नि।
हामी चाहिँ वाक्क भएको खोला नै हो दिदी।
ए हो, के मिक्लो खोला यो?
हामी चाहिँ वाक्क हो।
भाइले ठिकै छ भन।
त्यो अब यति भन्दै म आफ्नो दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु।
अन्त
धन्यवाद।
हामी चाहिँ मधुमालादेखि उकालो लागिसक्यौँ। यो जङ्गलको बाटो हो, यसलाई के भन्छ चाहिँ थाहा भएन अलिक। यस्तो कपाल सपाल उडाएर पुरा उ भइरहेछ।
ए माथिसम्म नै पुऱ्याइदिनु पर्ने है।
खुडीको एरिया आइसक्यौँ। अब यही हो, म चाहिँ पहिलोचोटि आउँदैछु यो बाटो। पहिला जमानामा उताको हिँडेर आएको हो। अहिले चाहिँ यहाँनिर खुडीमा राम्रो राम्रो खाने बस्ने ठाउँ छ अरे, हेरौँ कतिको मिठो खानेकुराहरू पाउँछ। अब अरूको त त्यस्तै हो। हामी आइसक्यौँ। अब चाहिँ धन्यवाद भाइ, तिमी नबस्ने। अब हामी चाहिँ जान्छौँ।
कुइनेटार पनि भन्छ।
आई
धेरै छिटो पुग्ला जस्तो त विराटनगर त।
भाइ चाहिँ फुपूलाई लिन जानु लागेछ, त्यही भएर।
साथी पनि भेट्छ।
ट्विनिङ ट्विनिङ दुईजना।
सेम के फेरि कसरी सेम फेब्रिक पनि सेम
अन्त मिलाएको हो यिनीहरूले दुईजनाको, पुरै सरप्राइज हुनुहुँदैछ।
कसरी ट्विनिङ भयो
पुरा अझै सरप्राइज हुनुहुन्छ क्या, कसरी फेब्रिक सेम भयो भन्दै पुरै क्या। यो बाटो हिँड्दै पुल झोलुङ्गे पुल पारी जाँदैछौँ। क्या दामी आइरहेछ। यता यो माथि छ नि, यो देखिरहनु भएको यो बाटो, यो चाहिँ चुलीपोखरी हाइकिङ जाने बाटो रहेछ। एकदम व्यवस्थित रहेछ हो। क्विन्ट आमा यहाँनिर फेरि ला फोटोसुट भइरहेछ त्यहाँनिर ट्विन्सहरूको। भाइ ठुटे ब्लग हामी चाहिँ यहाँ आइसकेर बसिरहेको छौँ।
हामी पनि सोचेको जस्तो गरौँ।
ए हो, ल सब्सक्राइब गरिदिनु परिहाल्यो नि हौ। अनि
सोल्टीले गर्नुभएको छैन? ए
हामी चाहिँ अर्डर गरेर बसेको, गर्मी भयो गर्मी यहाँ विन्टर आइपुग्दाखेरि कस्तो हाँसु भएको किन?
दिदी खोलिदिनु।
मैले यहाँ यत्रो मेरो प्रयास जारी छ त। हाम्रो पूर्वेली चटपटे अब एउटाले केही खाँदैन।
नखाने होइन, नानीलाई हालिदिने होइन।
मैले झन् हिजो
हामी चाहिँ यहाँबाट खाएर निस्क्यौँ। मलाई महानुभावहरूले छोड्नुभयो। यो आजभोलि मभन्दा स्लिम भएको छ। म त what to do, म एक दुई दिनको बेहुली हो, तर म तर डे बाई डे उफ म त सक्दिनँ।
क्राउन पाइसकेँ। What to do?
यहाँनिर त कति धेरै मान्छेहरू आउनु हुँदो रहेछ। लु है लु, हामी चाहिँ यहाँबाट अब निस्किन्छौँ। हामीलाई चाहिँ लिन फुपाजु अटो आउँदै हुनुहुन्छ। अटोमा हाम्रो खाएर अटस मटस भएर अब के गर्नु, घर जाने। उलारीमा थोरै काम छ, उलारी निस्केर घर जाने हो हामी। झारलाई छुनु त औँलाले, लजावती झार। अरू पनि लजाउँछ त, छुइदिनु नि।
ए ओके ओके, ल ल जाऊ ल जाऊ ल जाऊ ल जाऊ।
लजाएर उड्छ नि भरे त।
ए हो, उठ्छ।
त्यही भएर अस्ति टाइममै सिलाइदिनु भनेको।
अर्को ठाउँमा लुगा बिगारेर यहाँनिर लिएको थियौँ। यहाँ पनि खासै चित्त बुझाउनु भयो जस्तो छैन उहाँहरूले।
हामीलाई चाहिँ
यो हो क्या डलमा, यो हो क्या।
घरमा आएर फ्रेस हुँदा खाना खाँदा यो बेला भयो। अहिले रातिको लगभग 10:30 भइसक्यो। आजलाई चाहिँ मेरो भिडियो यति नै। आज उलारीमा टाइम एकदमै धेरै वेस्ट भएको छ। त्यहाँनिर अन्नेसेसरी कुराहरूमा एकचोटि हुनुपर्ने कुरामा दुई तिनचोटि यताउता गर्ने हुँदाखेरि त्यहीँ कामहरूले गर्दाखेरि अहिलेको लागि चाहिँ मैले मेरो भिडियो यतिमै टुङ्गाएँ। Bye bye.